के तपाईलाई हिमस्टार ऊर्जा कम्पनीको आइपिओ परेको थियो? यदि परेको थियो भने तपाईहरूको मनमा उठ्न सक्छ, यो आइपिओ कहिलेदेखि डिम्याटमा आउँछ, कहिलेदेखि कारोबारमा आउँछ, यसको ओपनिङ प्राइस कति होला भन्ने तपाईको मनमा जिज्ञासाहरू आइरहेको होला। आजको भिडियोमा हामी यही विषयमा छलफल गर्नेछौँ। So let's start. एक महिना अघि आइपिओ बाँडफाँड सम्पन्न भएको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर अझैसम्म पनि लगानीकर्ताको डिम्याट खातामा देखिएको छैन। सामान्यतः बाँडफाँडपछि 10 देखि 15 दिनभित्र सेयर खातामा देख्नुपर्ने भए पनि यसपटक प्रक्रिया लम्बिएको छ, जसले गर्दा लगानीकर्ताहरूमा अन्यल सिर्जना गरेको छ। अब कुरा गरौँ यो ढिलाइको कारणहरू के हुन सक्छ त। सेयर रजिस्ट्रार एनआईसी एसिया क्यापिटलका अनुसार सेयर वितरण प्रक्रिया ढिलाइ हुनुमा सिडिएससी केन्द्रीय निक्षेप प्रणालीबाट नै ढिला भएको हो। साथै इजिनको विवाद एक कारण पनि भएको जानकारी दिएको छ। यद्यपि अब प्रक्रिया अन्तिम चरणमा पुगेको र आगामी 2 दिनभित्र सेयर लगानीकर्ताहरूको डिम्याट खातामा आउने पनि जानकारी दिएको छ। अब कुरा गरौँ यसको कारोबार कहिलेदेखि सुरु होला त। एनआईसी एसिया क्यापिटलले सेयर सिडिएससीबाट खातामा देखेपछि नेप्सेमा फाइल बुझाउने तयारी गरिरहेको छ। सबै प्रक्रिया सहज रूपमा सम्पन्न भएमा एक हप्ताभित्र नेप्सेमा कारोबार सुरु हुने अपेक्षा गरिएको छ। अब कुरा गरौँ यसको ओपनिङ रेन्ज कति होला त। नेप्सेमा कुनै पनि कम्पनीको सुरुवाती कारोबार मूल्य ओपनिङ रेन्ज सो कम्पनीको नेटवर्थ वा बुक भ्यालुको आधारमा निर्धारण गरिन्छ। हिमस्टार ऊर्जा कम्पनीको बुक भ्यालु 99.17 रहेको छ। त्यसको 3 गुणा अर्थात् 297.51सम्म हुने जानकारी रहेको छ। त्यसैले तपाईँहरूको धैर्य सकिसकेको छ। यस कम्पनीको डिम्याटमा लगभग आइतबारदेखि सोमबार भित्रमा आउने सम्भावना निकै रहेको छ। त्यसैले तपाईँहरू धैर्य गर्नुहोस्। आगामी अपडेटहरू हामी लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि हामी छुट्टिन्छौँ। हस्त, धन्यवाद।